यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई। हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारबाही भयो कि भएन, कारबाही हुन्छ कि हुँदैन, यो प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई। जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो? यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन।